यो रातु खोला यसरी बग्दै आयो, यहाँ माथिबाट यसरी बग्दै आयो अनि यसरी बग्दै गयो। अब यसरी बग्दै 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 गएपछि यो अब दक्षिणतर्फ अगाडि गएपछि यो मित्र राष्ट्र भारततिर चाहिँ यसरी पसिजान्छ भन्ने हामीलाई लागिरहेको छ। तर देखेका चाहिँ छैनौँ। जाँदा जाँदै पानी सुकेको छ कि अब गइरहेको छ, यी कुराहरूले यसरी देखाएको छु भने ऊ त्यो डाँडा चाहिँ यो महोत्तरी पर्छ, ऊ यो माथिको डाँडाहरू महोत्तरी जिल्ला पर्छ भनेदेखि यतापट्टिको डाँडा चाहिँ यो धनुषा पर्छ। नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म महोत्तरी जिल्ला र धनुषा जिल्लाको सिमानालाई छुट्याउने रातु खोलाको बगरमा म आइपुगेको छु। र जुन यो मेरो पछाडि बगेर आइरहेको जुन खोला छ त्यो चाहिँ रातु खोला रहेको छ भने यो रातु खोला चाहिँ ऊ माथि चुरेबाट चाहिँ यसरी बगेर आइरहेको छ भने यो चाहिँ यसरी बग्दै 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 गएर यो दक्षिणतिर चाहिँ अब पसिगएको छ भने यो खोला भन्दा उता चाहिँ धनुषा जिल्ला पर्छ भने यो खोलाभन्दा यता यो दाहिनेपट्टि साइडमा चाहिँ महोत्तरी जिल्ला पर्छ। र यो रातु खोलाको बगरमा आएर यो रातु खोलाको बिचबाट देखिएका यी सुन्दर दृश्यहरूलाई कैद गर्दै रातु खोलाले कता कताको सिमानालाई छुट्याउने काम गर्छ भन्ने बारेमा पनि यहाँहरूलाई मैले यसो जानकारी गराएको छु। र यो चाहिँ बर्दिवासदेखि पूर्व गइसकेपछि ढल्केबर नपुग्दै बिचमा पर्छ यो रातु नदी र यो रातु नदीले नै दुईटा जिल्लालाई छुट्याउने काम गरेको छ। र यो अत्यन्तै रमाइलो अनि सुन्दर फराकिलो ठाउँ अनि यो समतल भूभागमा यसरी हामी विशेष कारणवश हामी यस ठाउँमा आएर यहाँको कुराहरूलाई मैले यसो दृश्य मार्फत भिडियो मार्फत यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त रातु खोला